नै सिठी लगाएर।
डढ्नु पनि थालेको छ। हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। अनि यो भिडियो चाहिँ मैले दिउँसोको 3 बजे स्टार्ट गरेको अनि 2 दिनको बादमा फेरि भिडियो स्टार्ट गर्दैछु साथीहरू। मेरो चाहिँ भिडियो अहिले कन्टिन्यू आइरहेको छैन, किनभने सन्चो नभएको कारणले र अनि घरदेखि कतै नगएको कारणले साथीहरू। अनि यस्तै छ, अहिले पनि हाम्रोतिर चाहिँ मस्तसँगले घाम लागिरहेछ। अनि फेरि आज पनि साग टिप्ने, यहाँनिर साग टिप्दै हुनुहुन्छ बहिनीहरूले। तर यो साग चाहिँ अब हेर्नु न अन्तिम अन्तिम भइसक्यो साग पनि, तर रहर लाग्दैछ। कोही त फुल्नु पनि थालेको छ है। यहाँनिर हाम्रो ठुलो मम्मी, बहिनी, भान्जी साग टिप्दै हुनुहुन्छ। यो बाख्राले खाएको मकै पनि यतिको भएछ, बाँचेछ हौ, बाँच्दैन होला भनेको त। अनि सागहरू पनि डढ्नु थालेको छ साथीहरू। हिजो टिपेको भए चाहिँ डढ्दैन थियो यति साह्रो, हिजो भ्याइएन टिप्नु, अनि त्यही भएर। भइहाल्छ नि एक एक पत्ता।
तर अब म दबाईहरू लाउनु
लगेर फ्रिजमा राखिराख्दा हुन्छ त भान्जी, माई उहरूको भान्जीहरूकै फ्रिजमा। अब सागको अवस्था पनि अब अन्तिम अन्तिम भइसक्यो साथीहरू। यसरी डढ्छ क्या, यसरी डढेर खत्तम हुन्छ। अनि डढ्नु पनि थालेको छ। अनि अब लगभग यो अन्तिम भयो भन्दा पनि भयो। तैपनि अब यो किराको दबाई पनि हानेको छैन, युरिया पनि हानेको छैन। यस्तो दामी छ है साथीहरू। पहिले पहिले त साग पनि 10 टिपन 11 टिपन हुन्थ्यो, हामीले चाहिँ 7 टिपन 8 टिपनसम्म टिप्यौँ होला। अहिले चाहिँ तर यो मौसम पनि, अहिलेको त मौसम पनि के छ नि त, अनि त्यही भएर खासै राम्रो हुँदैन। 4 टिपन धेरै भएको भनेको 5 टिपन, यो अब 4 टिपन भयो। अब अर्को एकचोटिमा मुडिन्छ होला कि सायद, कि अझै एक टिपन निस्किन्छ, म हजुरहरूलाई बताइहाल्छु। यतातिर पनि मकै साग छ। यो चाहिँ हेर्नु नि सुँगुरको मलमा लगाएको कस्तो दामी भइरहेछ साग र मकै एकै ठाउँमा। अनि यहाँ चाहिँ अस्ति हानेको साग बिरुवा भइसक्यो। अनि यस्तै छ साथीहरू हाम्रो गाउँघर। ल भान्जी ग्याङहरू पनि आए जस्तो छ, के के खानेकुरा लिएर आए भान्जी ग्याङहरूले। मलाई चाहिँ तलतिर कुसुमले चटपटे खानु बोलाइरहेको छ नि त साथीहरू, त्यही भएर यसो भिडियो स्टार्ट गरिराखेर जानु पऱ्यो भनेर आउँदा ओर्दामा सक्दैनन् होला फेरि। यता के लिएर आए बजार जानेहरूले? मलाई आज बजार गएर निकै धम्की दिँदैछ होइन? आज त डोन बनेका कौन हो नि त नि गाइजहरू। आयो आज धेरै दिनको बादमा बजार गएको छन् मान्छेहरू। डोन बनेका कौन हो?
सानो मान्छे टिप्नु आएन भने साग म घरमा कुट्नु आउँछु। म त कुट्नु आउँछु।
डोन बनेका कौन होला नि त आज त होइन? यो के रहेछ यस्तो फलेको, खानु मिल्ने कि नमिल्ने हो? गट्टा खानु पर्यो भने कुही जान्छ, यत्रो यत्रो हुन्छ यो गट्टा। हेर्नु नि फेरि यहाँनिर अब यत्रो भएको छैन, देखाउँछु। अनि अलिक बारमा फेरि कुहिराखेको हुन्छ, कुहिन्छ फेरि यो गट्टा अलिक बारमा। गट्टा एउटै खानु पाइएन हौ, गट्टाको नाममा अनिकाल लाग्यो। कसको हौ?
चाकले रुवायो नि त मैले।
चाकले रुवायो के भन्छौ? सागले रुवायो।
केले रुवायो रे? साग।
ल।
निकै फुटा बोलेपछि।
अनि हेर्नु अस्ति मकै जो उयो धानमा धान चमराइरहेछ मकैको पनि मजाले। चटपटे खानु गएको त झन्डै साग टिपिसकेछ त हौ। भदैनीले चराएर ल्याइदिन्छ होला, पठाइदिनु नि। यत्रो यत्रो भदैनी भएको के काम?
बाख्राले खोर बोक्दैछ।
ओइ साग टेक्छ किन उफ्रिए?
कसरी मुठा हो मोही साग?
खै 50 रुपियाँ भनेको,
50 रुपियाँ मुठा,
भरे 40मा जानु मुस्किल होला।
धेर छैन हौ मोही।
हो र?
हो त्यतिकै चाहिँ ठिक्क हुन्छ। ठुल्ठुलो मुठा बाँध्नु भएछ आज त। त्यो पनि ठुलो भयो।
फुङल्याङै फुङल्याङ पारिदिएछ साग पनि।
मिलाएर राख, मिलाएर
हो त्यतै राख त्यहीँ। हो त्यसो।
मिलाएर राख।
के गरेर लगेको हौ, यसो गरेर लानु नि हौ। बिचराहरू अस्ति बल्ल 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 खा।
हाम्रो साग पनि फाइनली टिपिसक्यो, बेलैमा सक्यो आज चाहिँ।
टिपिसक्यो आज।
धेरैजना आइदिनु भयो टिप्नु।
धेरैजना भएपछि ए एक मुठी दुई मुठी, तर यो साग चाहिँ लग्नु भयो भने सिठी लगाएर खाँदा चाहिँ ठिक हुन्छ।
ठ्याक्कै हड्डी हड्डी रहेछ।
हड्डी हड्डी रहेछ यो।
अनि आमाजु बुहारीको त ड्रेस पनि सेम रहेछ, ज्याकेट।
खै यस्तै परेछ जस्तो छ। त्यस्तो पनि नभन्नु नि हौ।
आमाजुको चाहिँ अलिक पुरानो भएर होला हल्का
नयाँ नि मेरो चाहिँ
डिस्कलर भइरहेछ।
त्यसै बाख्रा नि स्वर्गै जानु आँट्यो क्या हौ।
खोइ कता कता जानु आँट्यो।
चारजना खोजे निकालेको। अब
अब त सक्यो,
सँगै जान्छु भन्नु नि भान्जी।
हुर्रे भनेर भनेर।
पहिला त 5 रुपियाँको चाउचाउ आउँथ्यो त, त्यस्तै चाउचाउ नि मिठो मिठो हुन्थ्यो।
अहिले त कहाँ पाउनु 5 रुपियाँको, उहिले त 1 रुपियाँको पकौडी पनि खाइयो।
मलाई त मुही पो ल्याउनु पर्यो भनिरहेको थियो।
छ भन्दै थियो त
हो र बोतलको तर कस्तो मुही मन परिरहेको खानु मन लागिरहेको थियो।
मै धेर नखाऊ, देवर बाबुको विदेशमा रिसाउला, यता नेपालमा धेर मै खाँदाखेरि।
एकछिन रिसाउँदैन, म मात्रै खाने नि त, छोराछोरीले अलिक खुवाउने क्या।
कति कलिलो नि भान्जी साग, पिङ खेल्दा पनि हुन्छ होला।
त्यही त
सानो मायालाई यहीँ पिङ लगाइदिउँ हो।
झुल्लिनुपर्छ होला नि है। पिन खेल्दा त होइन, यो पकाउनु भयो भने चाहिँ यो सिठी लगाउँदा हुन्छ क्या, नत्र भने
कुकरमा सिटी लाउनु पर्यो।
झन् राम्रो भन्नु छैन आमाजीको सागको बारेमा।
हतपत पाक्ला जस्तो छ। झन् भन्दैछु झन् अन्त अझ
अनि साग र सागलाई कुकरमा सिटी लाउनु भनेको राम्रो त हो त होइन?
त्यो त राम्रो हो त,
कसैले कुकर झऱ्यो यत्तेरिका सिटी लाउनु पर्नेहरू पनि।
जस्तो खायो त्यस्तै त निस्किनु।
मैले हिजो होइन भेन्डी अनि त्यसपछि आलु अनि दाल त्यहीँ मिसाएर अनि साग पनि मिसाउँ कि भने फेरि धेरै नै भइजान्छ होला भनेर बिहान बेलुकी त्यही खाइदिएको, सिठी हालेर मिठो भएको थियो। गरौँ
बिग्रिजान्छ फेरि,
के गर्नु अब, 50-60 रुपियाँ मुठा भयो पो 50 रुपियाँ है भनेर अलिक बानी पनि दिनु।
हेलो
20 रुपियाँ हद्दे भयो, 15 रुपियाँ भन्छ, अनि के गर्नु।
हेलो, फोन चाहिँ कहाँ राख्नु भएको थियो? अनि कल गरेको कलै उठ्दैन त नि नम्बरमा कल गर्दा।
मस्केर खानु मन लागेको म टाउकोमा आइसक्यो एकछिन माग्नु पर्यो भनेर।
लुगा नफेर्नु हो, त्यहीँ बसिरहनु।
घर जान भोक लाग्यो भने।
अनि मैले यतै बोकिहिँडेको छु कुकरहरू। सब बोक्नै नसक्ने कुकर मम्मी। बिटको पनि उब्रिरहेको होला।
हल्ला गर होला सानोमायाले। कुटिहाल्छ नि।
कति मजाले खाएको बाख्राले घाँस। खाऊ खाऊ खाऊ।
कहिले रुख थियो अरे नि।
मच्छर हान्ने न्युले आमाजु दिदीलाई हान्दैछ कि क्या हो? के भयो त चाहिँ गनगन नगरिकन खान, एउटा यत्रो छ फुर्का छ, उयो गरिन्छ त नि। अनि
जान त, म यहाँ साग मिलाइदिन्छु क्या, कति मुठा भएछ।
साथीहरू, हाम्रो चाहिँ यहाँनिर साग टिपेर मुठा पारिसकेर यहाँ गन्दैछौँ। साग लिने मान्छे आउनु बाँकी नै छ।
59, 60, 61, 62।
अस्तिको भन्दा चाहिँ अलिक थोर आयो होला। अस्ति दुईचोटि त 77 77 मुठा आएको थियो। साग पनि खतरा रमाइलो छ नि त, लामो लामो साग, रहर लाग्दो। साग पनि 100 मुठा नआइकन यसपालि त सकिने।
63, 64, 65, 66, 67, 68, 69।
70, 71 मुठा भएछ। 71 भनेपछि 6 मुठा घटेछ। ल, हाम्रो चाहिँ 71 मुठा साग भयो। अब झ्याप्प छोपिदिनु नि, चिसो छ तन्न।
माथिबाट पानी छर्को।
अब यसलाई चाहिँ यहीँ छोपेर राख्ने। अब एकछिनमा भाइ फेरि आउँछ टेम्पू लिएर हर्र, अनि पठाइदिने। भोलि कसरी बेच्छ, अनि फेरि भोलि बेचेर पैसा ल्याइदिन्छ।
72 मुठा भयो।
71 हौ।
ए, 71। एक मुठा बढाइहालेछु हौ भन।
उता तान, यता चाहिँ ए, डुब्रिएछ।
ल साथीहरू, साग पनि टिपिसक्यो। अनि त्यसपछिबाट मैले चाहिँ भिडियो बनाएँ, त्यही हो। आज चाहिँ साग टिप्नु सघाइनँ मैले चाहिँ, तलतिर गएर आउँदा टिपिसक्नु आँटेको रहेछ। अनि त्यसपछिबाट आज चाहिँ बेलैमा सक्यो ओऱ्यो। अनि त्यसपछिबाट चाहिँ यही साग टिपेकै भिडियो थोरै सेयर गरेको छु है। I hope हजुरहरूलाई के कस्तो लाग्छ आजको video, like, share, subscribe, comment गर्न भने नबिर्सिनु होला। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै मैले चाहिँ अब 2-3 दिनको बादमा भ्लग लिएर आउँदैछु है। भिडियो यस्तै छ। अनि सो यति भन्दै आजको भिडियो चाहिँ यति नै। Thank you for watching. Love you family. Bye bye साथीहरू।